यहाँ सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह, जय मसीह, शालोम। सबैजना सन्चै हुनुहुन्छ? म विश्वास गर्छु तपाईँ सबैजना सन्चै हुनुहुन्छ। आजको यो समय हाम्रो परमेश्वरलाई हामी ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ। हालेलुया, हालेलुया, हालेलुया। हामी सबैजना एकचोटि ठुलो स्वरमा भन्नेछौँ हालेलुया। खाना खाएका भनेले भन्नेछौँ हालेलुया, नखाएकाहरूले भन्नेछौँ आमेन। त्यसको मतलब सब उपवासमै हुनुहुन्छ क्या आज? हालेलुया, हालेलुया। म विश्वास गर्छु आज तपाईँ सबैजना ठिक हुनुहुन्छ र आज विशेष हाम्रो परमेश्वरले हामीलाई यो सुन्दर समय दिनुभएको छ अनि त्यो समयलाई हामी कति पनि ढिला नगरिकन हामी सरासर अगाडि बढ्नेछौँ। आज कतिजना आफ्नो परमेश्वरको वचनलाई सुन्न तयार हुनुहुन्छ? आमेन, हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी वचन सुन्नमा तयार छौँ? हुन्छ, वचन सुन्न तयार हुनेहरूले आफ्नो हातलाई माथि उठाउनुहोस् र भन्नुहोस्, प्रभु आजको दिन मेरो जीवनमा तपाईँको वचनको प्रकाश दिनुहोस्। मेरो जीवनमा तपाईँको सामर्थ, तपाईँको अभिषेक र तपाईँको उपस्थितिले भर्नुहोस्। म सुन्नेछु र वचनमा जिउनेछु। येशूको नाउँमा आमेन, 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 हालेलुया। आज एउटा विषयमा म बोल्न गइराखेको छु। पवित्र आत्माले मलाई धेरै अगाडि हाम्रो घरमा म प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले एउटा कुरा भन्नुभएको थियो र विशेष गरिकन त्यो कुरा म अलिकति बोल्न जाँदैछु र परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्। धैर्यताको विषयमा आज म अलिकति सुनाउन गइराखेको छु र परमेश्वरको जीवित वचनबाट हामी हेर्नेछौँ। धैर्यताको विषयमा रोमी 12:12 पदले एउटा छोटो लाइनलाई म तपाईँको बिचमा पढ्न गइराखेको छु। हामीसँग टाइम एकदमै कम छ, तर थोरै तपाईँको बिचमा परमेश्वरको जीवित वचनलाई आज म लिएर आएको छु। आमेन, आमेन। यहाँनिर भन्दछ, आफ्नो आशामा आनन्द गर, कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। तपाईँको नजिकैको साथीलाई भन्नुहोस् त, प्रार्थनामा निरन्तर लागिरह। फेरि पनि भन्नुहोस्, आँखामा आँखा जुदाएर हेर्नुहोस् त एकचोटि। भन्नुहोस्, प्रार्थनामा निरन्तर लागिरहनु, सङ्कष्टमा धैर्य धारण गर्नु, भन्नु नआत्तिनु। आँखामा हेरेर भन्नु त, पर्मेश्वरको समयलाई पर्खनु भन्नु त। हालेलुया, हालेलुया, हालेलुया। धैर्य भन्ने बित्तिकै के आउँछ? धैर्यता भन्ने बित्तिकै के आउँछ? हजुर, धैर्यता भन्ने बित्तिकै कुर्नु अथवा पर्खनु। सबैले भन्नुहोस् त, पर्खनु, पर्खनु। के हो पर्खनु भनेको? इन्तजार गर्नु होला हिन्दीमा। हालेलुया। वेट गर्नु, पर्खनु, कुर्नु। हालेलुया। बाइबलको वचनले एउटा मिठो कुरा भन्दछ, आफ्नो आशामा आनन्द गर। आफ्नो आशा, तपाईँ भित्र भएको जो एउटा आशा छ नि परमेश्वरमा राखेको आशामा चाहिँ तपाईँ आनन्द गर्ने हो। आशा गरिसकेपछि फेरि झोक्रिने होइन भन्छ बाइबलले। हालेलुया। जुन कुरा परमेश्वरमाथि आशा राख्नुहुन्छ त्यो आशामाथि आनन्द गर्ने हो। सबैले भन्नुहोस् त, आनन्द गर्ने हो। परमेश्वरमाथि राखेको आशामा चाहिँ आनन्द गर्ने हो। हालेलुया। परमेश्वरमाथि राखेको आशामा के गर्ने हो? आनन्द गर्ने हो। परमेश्वरमाथि राखेको आशामा निराशा हुँदैन। हालेलुया। आज परमेश्वरको वचनले भन्छ धैर्यताको विषयमा धेरै महत्त्वपूर्ण कुरा आज परमेश्वरको वचनले हामीलाई भन्दछ। धेरैजनाले आफ्नो जीवनमा धैर्य गर्न नसक्दाखेरि परमेश्वरबाट आउने कुराहरूलाई उनीहरूले गुमाइ पठाएको छ। परमेश्वरबाट आउने अभिषेकलाई, परमेश्वरबाट आउने सामर्थलाई, परमेश्वरबाट आउने आशिषलाई, परमेश्वरबाट आउने आदरलाई चाहिँ धेरैजना मान्छेले चाहिँ पर्खन नसक्दाखेरि चाहिँ उनीहरूले थुप्रै आशिषको कुरा चाहिँ गुमाइराखेको छ। त्यसकारण बाइबलको वचनले भन्छ, पर्ख, हतार नगर। हालेलुया।
आज म तपाईँ सबैजनालाई भन्न चाहन्छु, पर्खनु चाहिँ जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यदि तपाईँले परमेश्वरको समयलाई पर्खनुहुन्छ भने तपाईँले राखेका आशाहरूमा तपाईँ आनन्द गर्न पाउनुहुनेछ। आमेन, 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 आमेन। र भन्छ आशामा चाहिँ जहिले पनि आनन्द हुनुपर्छ। परमेश्वरमाथि आशा राखेर अब होला कि नहोला भनेर टाउकोमा हात राखेर छटपटेर हिँड्ने होइन। परमेश्वरमाथि आशा राखेपछि त्यो आशामा निश्चयता चाहिँ राखेर परमेश्वरको वचनले भन्छ आनन्द गर्न सिक। हालेलुया, हालेलुया, हालेलुया। त्यसकारण तपाईँलाई आज म बताउन चाहन्छु, आफ्नो जीवनमा तपाईँ परमेश्वरसँग कुनै आशा र अपेक्षा राख्दै हुनुहुन्छ भने तपाईँ निराश भएर फर्केर होइन, परमेश्वरमाथि ढुक्क भएर परमेश्वरमाथि राखेको आशामाथि जहिले पनि आनन्दको साथ विश्वास गर्नुहोस्। त्यो विश्वासको साथ गरेको प्रार्थनाले सबै कुरालाई एकचोटि तपाईँको अगाडि ल्याएर छोडिदिनेछ। आमेन, हालेलुया, हालेलुया। अनि भन्छ सङ्कष्टमा धैर्य धारण गर। धैर्य गर्नु चाहिँ जीवनको सबैभन्दा ठुलो कुरा हो। पर्खनु भनेको चाहिँ जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ पर्खनु, कुर्नु, इन्तजार गर्नु। त्यसै कारण आज तपाईँले पर्खन सक्नुहुन्छ भने जीवनका सबैभन्दा उत्तम कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। आमेन, आमेन, आमेन। मिल्छ? हेर्नु मिल्छ? मलाई हेर्नु मन छ, ल छिट्टो तुरुन्तै बाहिर आइदिए हुन्थ्यो, डेलिभरी भइदिए हुन्थ्यो, 5 महिनामै, 3 महिनामै, 4 महिनामै तपाईँलाई हेर्न हतार छ भन्दैमा तुरुन्तको तुरुन्तै तपाईँले चाहेर हुन्छ? हुन्छ? हुँदैन। तर जब बच्चाको एउटा टाइम पुग्छ नि, अनि मात्रै त्यो बच्चा चाहिँ पृथ्वीमा के हुन्छ? जन्म लिन्छ। हालेलुया, हालेलुया, हालेलुया। पर्खाइ जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। टाइम जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। धेरैजनाले पर्खन नसक्दाखेरि आफ्नो लाइफमा पाउने कुराहरू गुमाउँछन्। धेरैजनाले मान्छे परिवर्तन भएन भने चाहिँ छोडिदिन्छन्। धेरै मान्छेले आफूले चाहेको जस्तो कुराहरू भएन भने छोडिदिन्छन्, तर पर्खन सक्दैनन्। तर बाइबलको वचनले भन्छ पर्ख, धैर्य धारण गर। सङ्कष्ट आयो भन्दैमा दायाँ बायाँ होइन, सङ्कष्ट आयो भन्दैमा परमेश्वरको दिनलाई चाहिँ पर्खिरह भन्छ। हालेलुया, हालेलुया। त्यसकारण तपाईँ कतिको पर्खन सक्नुहुन्छ? कतिको पर्खन सक्नुहुन्छ? धेरैजना मण्डलीमा एक महिना आएर घुँडा टेकेर प्रार्थना गरेर अर्को महिनामा चाहिँ सुनको डल्ला हातमा पर्दै हुन्थ्यो भने चाहन्छन् विश्वासीले। अनि भएन भने, चित्त बुझेन भने मण्डली आउन छोडिदिन्छन्। परमेश्वर चर्च गरेर के पाएन, किन जानु र चर्च भनेर पर्खन सक्दैनन्। आज म तपाईँलाई चाहन्छु, पर्खाइ जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यदि तपाईँ असल दिन देख्न चाहनुहुन्छ भने आफ्नो जीवनमा तपाईँ धैर्य गर्न सिक्नुहोस्। आमेन, आमेन। तपाईँको नजिकको साथीलाई भन्नुहोस्, पर्खन सिक्नुहोस्, अबदेखि हतार गर्ने होइन भन्नुहोस्, पर्खने, परमेश्वरको समयलाई पर्खनुहोस्। हालेलुया, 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 हालेलुया। त्यसै कारण मेरो प्रियहरू, म विश्वास गर्छु आज तपाईँ पर्खन सक्नुहुनेछ। पर्खनु चाहिँ जीवनको सबैभन्दा ठुलो कुरा हो। 38 वर्षमा थला परेको व्यक्तिले कुरिरह्यो, राइट टाइमलाई कुरिरह्यो, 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 सोचिरह्यो, पर्खिरह्यो। त्यो व्यक्ति त्यहाँनिर कति वर्षदेखि थला परेको थियो? कति वर्षदेखि? 38 वर्षदेखि थला परेको व्यक्ति जसले पर्खँदै थियो। कतिखेर स्वर्गदूतले पोखरीमा पानी हल्लाइदिनन् र मलाई कसैले लगेर त्यहाँ डुबाइदेला, छोडिदेला र म निको हुला भनेर पर्खिरह्यो। ऊ निराश भएन, पर्खिरह्यो, पर्खिरह्यो, पर्खदा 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 38 वर्ष बितिसक्यो। तर पनि उसको पर्खाइमा कति पनि निराश आएन। उसले आफ्नो आशा ऊ निश्चयतामै थियो, एक दिन न एक दिन म त्यो पोखरीमा जानेछु र म निको हुनेछु। हालेलुया। कति ठुलो पर्खाइ। यहाँ त एक हप्ता ग्रहण गरेर अर्को हप्ता जीवनमा परिवर्तन आएन भने भन्छन्, ओ चर्च गएर पनि हुनेवाला केही छैन। मेरो प्रियहरू, जीवनमा तपाईँले पर्खनै सक्नुहुन्न भने परमेश्वरबाट आशिष पनि पाउन सक्नुहुन्न। त्यसकारण पर्खनु नै जीवनको एउटा विश्वासीभित्र हुनुपर्ने एउटा एकदमै महत्त्वपूर्ण कुरा भनेको एउटा पर्खाइ पनि हो, धैर्यता पनि हो। आमेन। पवित्र आत्माको फलहरूमध्ये एउटा फल चाहिँ धैर्यता पनि पर्छ। धेरैजनाले धैर्य गर्न जान्दैनन्, पर्खन जान्दैनन्, कुर्न जान्दैनन् र आफ्नो जीवनमा आफूले पाउनुपर्ने कुराहरू, परमेश्वरबाट प्राप्त गर्नुपर्ने कुराहरू उनीहरूले गुमाइ पठाउँछन्। त्यो व्यक्तिले सोच्दै थियो, स्वर्गीय दूतले एक दिन न एक दिन पानी हल्लाउँछ, एक न एक दिन मलाई उठाएर कसैले त्यहाँ लगिदिन्छ र त्यो पानीमा जस्तै म जानेछु त्यस्तै म निको हुनेछु। उसको पर्खाइलाई चाहिँ ख्रिस्टले देखिरहनु भएको थियो। आमेन।
इन्तजारलाई, उसको धैर्यतालाई परमेश्वरले देखिरहनु भएको थियो। त्यो व्यक्ति पोखरीमा जानु परेन, जहाँ त्यो व्यक्ति थियो त्यहीँनिर स्वयं परमेश्वर येशू ख्रीष्ट स्वयं त्यहाँनिर आउनुभयो, भन्नुभयो उठ, तेरो बिस्तराहरू उठा र जा। हालेलुया। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्। धैर्यताले तपाईँको अगाडि चाहिँ सफलतालाई बोकेर ल्याउँछ। आमेन। इमान्दारिताले र पर्खाइले तपाईँको जीवनमा ठुलो महिमाको दिनलाई र ठुलो आनन्दको दिनलाई चाहिँ तपाईँको मुख ल्याएर छोडिदिन्छ। तपाईँ आनन्द र शान्ति र खोज्न धेरै छटपटिनु पर्दैन। जब तपाईँ परमेश्वरको टाइमलाई, जब परमेश्वरको दिनलाई तपाईँ पर्खनुहुन्छ, अनि तपाईँको पर्खाइले चाहिँ परमेश्वरको पुरै महिमालाई तपाईँको पट्टि आउन बाध्य बनाउँछ। आमेन। परमेश्वरलाई थाहा छ तपाईँ कतिको पर्खन सक्नुहुन्छ। तपाईँलाई परमेश्वरले जान्नुहुन्छ तपाईँको हृदयलाई, तपाईँ कतिको हतार गर्नुहुन्छ, तपाईँ कतिको च्यालेन्ज गर्नुहुन्छ परमेश्वरको उपस्थितिमा आएर। तपाईँको मनसाय के हो, तपाईँको विचार के हो, तपाईँको के हो कन्सेप्ट, तपाईँको योजना के हो, तपाईँको लक्ष्य के हो, सबै कुरा परमेश्वरलाई थाहा छ। त्यस कारण आज म तपाईँलाई बताउन चाहन्छु, धेरैचोटि पर्खन नसक्दै गर्दाखेरि आफ्नो जीवनमा धेरै सम्बन्धहरू टुटेका छन्, धेरै परिवार लथालिङ्ग भएको छ, धेरै जिन्दगीमा अक्सर मानिस चाहिँ पर्खन नसक्दाखेरि चाहिँ आफ्नो जीवनमा धेरै कुराहरू चाहिँ गुमाइ पठाएको छ। आज म तपाईँलाई बताउन चाहन्छु, एउटा परमेश्वरको दास र परमेश्वरको छोराछोरीले परमेश्वरको दिनलाई त पर्खनै पर्छ। आमेन, आमेन, आमेन। परमेश्वरले दिनुभयो भने नि, जुन दिन परमेश्वरले तपाईँलाई दिनुहुन्छ, जुन दिन परमेश्वरले तपाईँको हातमा राखिदिनुहुन्छ, त्यो दिन तपाईँको हातबाट निकाल्न सक्ने संसारको कुनै पनि माइकालाल आउने छैन तपाईँको अगाडि। हालेलुया। परमेश्वरले तपाईँलाई दिने टाइममा नि संसारको कुनै पनि शक्ति र कुनै पनि योजनाले तपाईँको हातबाट खोसेर लान सक्ने छैन। मात्रै तपाईँ परमेश्वरसँग निरन्तर प्रार्थना गर्नुहोस्। तपाईँले राखेको आशामा आनन्दको साथ निरन्तर परमेश्वरसँग प्रार्थना गर्नुहोस्। परमेश्वरले एक दिन तपाईँको परिस्थिति बदल्नुहुनेछ। हालेलुया, हालेलुया। यो नभन्नुहोस् कि मलाई कष्ट छ, यो नभन्नुहोस् कि मलाई सङ्कट छ, यो नभन्नुहोस् कि म कहाँ जाउँ, यो नभन्नुहोस् कि अब के गर्ने। परमेश्वरको अगाडि आएपछि किन धेरै बरबर गर्नु पर्यो? हालेलुया, हालेलुया। परमेश्वरमाथि आशा राखेर आइसकेपछि बाइबलले भन्छ आशामा आनन्द गर। यदि परमेश्वरमाथि आशा तपाईँले राख्नुहुन्छ भने त्यो आशामा तपाईँले आनन्द गर्ने हो। हालेलुया। त्यो आशामा के गरौँ के गरौँ भन्ने होइन, कोसँग जाउँ, कोलाई समातौँ, कोलाई उ गरौँ न त्यसले मलाई साथ देला भनेर धेरै बाटो खोज्ने होइन। धेरै बाटो खोज्ने चाहिँ अल्मलिन्छ, तर परमेश्वरको बाटोमा हिँड्ने मान्छे चाहिँ सफलतामा पुग्नेछ। हालेलुया, हालेलुया, हालेलुया। के तपाईँ पर्खँदै हुनुहुन्छ? के तपाईँ पर्खँदै हुनुहुन्छ? कुन कुरालाई? थाहै हुँदैन विश्वासीलाई के कुरा पर्खिनु। आशिष पायो, थाहै हुँदैन के आशिष पायो। तपाईँको दिमागले बुझ्नुपर्छ तपाईँले पाएको आशिष। शक्ति पायो, पायो, आमेन, हालेलुया। के आशिष पायो? तपाईँको दिमागले बुझ्नुपर्छ के चाहिँ शक्ति पायो। वरदान पायो, पायो, मुखले भनिदिन्छ पायो, तर के चाहिँ वरदान पायो तपाईँको दिमागले चाहिँ बुझ्नुपर्छ। फर्स्ट अफ अल तपाईँको दिमागलाई चाहिँ डिक्लेयर हुनुपर्छ कि तपाईँले कुन चाहिँ वरदान पायो, कुन चाहिँ आशिष पायो, कुन चाहिँ शक्ति पायो, कुन चाहिँ परमेश्वरबाट एनोइन्टिङ पायो, कुन चाहिँ बोल आउट पायो। त्यो सबै कुरा तपाईँको दिमागले चाहिँ प्रष्टसँग थाहा हुनुपर्छ। धेरैजनाले थाहा पाउँदैनन् अनि 2-3 दिन आत्मामा उफ्रिन्छन् अनि 3 दिनमा के हुन्छन्, बिस्तारा लगाएर पल्टिनु पर्ने अवस्था आउँछ। याद गर्नु, सबैले भन्नुहोस् त नजिकको साथीलाई याद गर्नु, भन्नु, याद गर्नु। अभिषेक पाउनुभयो, आमेन भनिदिन्छ, तर कुन चाहिँ अभिषेक पायो थाहै हुँदैन, के पायो के पायो। शक्ति पायो, आमेन भनिदिन्छ, तर के चाहिँ शक्ति पायो त्यो पनि थाहा हुँदैन। तपाईँको दिमागलाई पहिला डिक्लियर हुनुपर्छ। मेरो छोरालाई म डक्टर बनाउँछु भनेर मैले पहिल्यैदेखि सोच गरेँ भने डक्टर, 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 त्यही अनुसार पढाइ, त्यही अनुसार सबै कुरा पहिले मेरो दिमागले प्रिपेयर गर्छ। मेरो छोरालाई ठुलो मान्छे बनाउँछु भनेपछि जसले मेरो छोरालाई ठुलो मान्छे बनाउँछु भन्छ त्यसको छोरा कहिले पनि ठुलो मान्छे बन्दैन। कस्तो ठुलो दिमागले बुझ्दै बुझ्दैन क्या, मोटो अग्लो यत्रो पेट गरेको, यत्रो टाउको गरेको, कत्रो, यति अग्लो कत्रो। दिमागले चाहिँ पहिला योजनाहरू बनाउन त सुरु गर्दैन। दिमागलाई चाहिँ सबैभन्दा पहिला दिमाग सबैभन्दा लाटो चाहिँ के हुन्छ मान्छे थाहा छ? के हुन्छ? धेरैचोटि बाटो भन्छन् दिमागलाई, दिमाग जति सिधा केही पनि हुँदैन। दिमागलाई चाहिँ निर्देशन चाहिन्छ।
स्पष्ट इन्फर्मेसन चाहिन्छ दिमागलाई, अनि मात्रै दिमागले चाहिँ प्लानिङ गर्न सुरु गर्छ। हालेलुया, हालेलुया। ठुलो मान्छे कस्तो ठुलो मान्छे तपाईँले बुझ्नुहुन्छ? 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 शक्ति प्राप्त भयो, कस्तो शक्ति प्राप्त भयो बुझ्नुहुन्छ? आशिष पाउनुभयो, कुन आशिष पाउनुभयो बुझ्नुहुन्छ? मण्डली परिवार हावाको भरमा हिँड्ने होइन। धेरैजना विश्वासीको जीवन अर्थहीन हुँदै गएको कारण चाहिँ स्पष्ट इन्फर्मेसन भएर हो। चङ्गाइ पायो, कुन चाहिँ चङ्गाइ पायो त्यो पनि थाहा हुँदैन। आशिष पायो, कुन चाहिँ आशिष पायो त्यो पनि थाहा हुँदैन। तपाईँलाई यो कुरा थाहा हुनुपर्छ कि म यो कुरामा चाहिँ निकै आशिषित भएँ कि यस्तो हुनुपर्थ्यो, यस्तो हुनुपर्ने रहेछ। हालेलुया, हालेलुया, हालेलुया। ताली बजाउँदैमा, ताली बजाउँदैमा भन्दैछु, ताली बजाउँदैमा, गाउँदैमा, उफ्रदैमा मात्रै हुँदैन, तर वचनलाई स्पष्ट बुझ्न जरुरी छ। आराधना, जस्तै यहाँनिर अघि नै आराधना भयो, यति साह्रो ओहो, यति परमेश्वरको आत्माको कामहरू यहाँनिर म यति धेरै महसुस गर्दै थिएँ, यस्तो फिल भयो मलाई। हालेलुया। अनि त्यो आराधनामा डुब्न सक्नु पर्यो कि तपाईँको ब्रेनले थाहा पाउनु पर्यो कि यहाँ आत्मामा एकदमै डिपली आराधना भइराखेको छ, यो समयमा म पनि दायाँ बायाँ गर्नु हुँदैन भनेर तपाईँको दिमागले थाहा पाउनु पर्यो। हालेलुया। खाली दिमाग, खाली दिमाग, खाली दिमाग शैतानको घर। दिमाग, विश्वासीको दिमाग यति छिटो भाग्छ कि चोर बाख्रा पनि त्यति भाग्दैन क्या। चर्चभित्र आएर यताउता उता भाग्दैन। दिमागलाई परमेश्वरप्रति केन्द्रित बनाएर निरन्तर प्रार्थना गर्नुभयो भने र परमेश्वरसँग राखेका उम्मिदहरू र परमेश्वरसँग गरेका सङ्कल्पहरूमाथि तपाईँ दृढ भरोसाका साथ निरन्तर धैर्य गरेर प्रार्थना गर्नुभयो भने तपाईँ जति आशिषित यो संसारमा कोही पनि हुने छैन। आमेन, आमेन। केवल पर्खनु न, पर्खनु न। हालेलुया। 38 वर्षमा त्यो व्यक्तिले पर्ख्यो अनि निको भयो। धेरै छन् यस्तो पर्खनेको विषयमा, धेरै छन्। कति मानिसहरूले पर्खिराखेका छन् परमेश्वरको दिनलाई पर्खी। हामीले बाइबलमा हेऱ्यौँ भने अनगिन्ती व्यक्तिहरूले आफ्नो जीवनभरि पर्खेका छन्, वृद्ध अवस्थासम्म पर्खिराखेका छन्, तर पनि उनी हरेस खाएनन्। तर परमेश्वरले उनको पर्खाइलाई र उनको इमान्दारितालाई देख्नुभयो र उनको इतिहासलाई उलट पुलट पारिदिनु भयो। हालेलुया, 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 हालेलुया। त्यसकारण आज म तपाईँलाई बताउन चाहन्छु र सबै विश्वासीको जीवनमा धैर्यता चाहिँ जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र धैर्य गर्नु, धैर्यताले चाहिँ तपाईँको जीवनमा सफलता र धैर्यताले तपाईँको जीवनमा परिवर्तन, धैर्यताले तपाईँको जीवनमा चङ्गाई, धैर्यताले तपाईँको जीवनमा छुटकारा, धैर्यताले तपाईँको जीवनमा एनोइन्टिङ, धैर्यताले तपाईँको जीवनमा अधिकार लिएर आउनेछ। हालेलुया, हालेलुया। इमान्दारी साथ चर्चमा धैर्य गरेर तपाईँले सेवकाई गर्नुभयो भने हरेक परिस्थितिमा धैर्यतापूर्वक हावा चल्दा, होरी चल्दा, पानी चल्दा, घाम आउँदा, जेसुकै अवस्थामा पनि धैर्य गरेर परमेश्वरको काम गर्नुभयो भने परमेश्वरले एक दिन न एक दिन तपाईँलाई उहाँको राज्यमा एउटा बलियो व्यक्ति भनेर चिनाउनु हुनेछ। आमेन। तपाईँले एकजना येशूको बारेमा 10जना भिडमा तपाईँले येशूलाई चिनाउनु भयो भने तपाईँ को हो भनेर 100जनाको भिडमा मानिसहरूले तपाईँलाई चिन्नेछन्। हालेलुया। केवल धैर्य गर्नु, जीवनमा नहतारिनु, प्रार्थना गर्नु, धैर्यतामा निरन्तर, बाइबलले भन्छ निरन्तर प्रार्थना गर, सङ्कष्टमा निरन्तर प्रार्थना गर, तर प्रार्थना गर्ने नियमलाई चाहिँ नबदल। हालेलुया, हालेलुया, हालेलुया। सबैले भन्नुहोस् त एकचोटि, म पर्खनेछु। कसलाई? कसलाई पर्खिने हो? को येशूलाई? कसलाई के कुराको लागि पर्खनुहुन्छ तपाईँ? अब यहाँनिर हुन्छ कुरा, अब कसलाई पर्खिने, के कुरालाई पर्खिने हो? यही हो सबैभन्दा ठुलो मिस्टेक। तपाईँले पर्खन्छु त भन्नुभयो, तर केलाई पर्खिने तपाईँको दिमागले बुझेकै छैन। त्यसकारण तपाईँले जीवनमा जति पर्खे पनि 20 वर्ष भइसक्यो धेरैले परमेश्वरलाई पर्खेको, हालत त्यस्ताको त्यस्तै छ। 10 वर्ष भयो परमेश्वरलाई पर्खेको, त्यस्ता, तर के कुराको लागि पर्खे भन्ने थाहा पाउनु पर्यो नि दिमागले। दिमागलाई स्पष्ट चाहियो नि, दिमागलाई स्पष्ट चाहियो कि म यो कुराको लागि मैले परमेश्वरसँग पर्खेको छु र यो कुरा मैले प्राप्त गर्नुपर्छ भन्ने कुरा पहिले दिमागले चाहिँ डिल गरिसकेको हुनुपर्छ। हालेलुया, हालेलुया। सबैले भन्नुहोस् न हालेलुया, हालेलुया। हरेकले हरेक भित्र आफ्नो चुनौती र आफ्नो परिस्थिति हुन्छ, केवल उनीहरूले पर्खन जान्दैनन् र आफ्नो दिमागलाई स्पष्ट रूपमा परमेश्वरसँग माग्न जान्दैनन्। आज सबैजनाले आफ्नो हृदयमा तपाईँ भित्र भएको थुप्रै कुराहरू हुनसक्छ, जो आर्थिक कुराहरू हुनसक्छ, चङ्गाइको कुरा हुनसक्छ, छुटकाराको कुरा हुनसक्छ, मेलमिलापको कुरा हुनसक्छ, परिवर्तनको कुरा हुनसक्छ, कुनै पनि समस्याबाट बाहिर निस्किने कुराहरू छ, पापबाट बाहिर निस्किनु पर्ने कुरा होला, परमेश्वरबाट पाउने अभिषेक र वरदानको कुराहरू होला, परमेश्वरबाट पाउने सामर्थ्यको कुराहरू होला, सुसमाचारको कुराहरू होला, मण्डली स्थापनाको कुराहरू होला, बाहिर जाने कुराहरू होला, नेपालमै केही गर्ने कुरा होला। परमेश्वरसँग डिल गर्नुभयो कहिले? परमेश्वरलाई कहिले भन्नुभयो? बास आफ्नो हृदयमा राख्यो, बङ्गारामा हात लाग्यो, परमेश्वरले सुन्नु नभने टोपी बाङ्गो लगायो, हिँड्यो, छटपट्यो, उल्टा चप्पल लगायो, कहिले हावातालमा हिँड्यो, धेरै टेन्सनमा भनेर मोबाइलका रिल टिकटकमा गएर टिकटक साह्रै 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 टिकटक बन्द गर्यो, फेरि अर्को फेसबुकमा आयो, फेसबुक साह्रै साह्रै साह्रै, फेरि युट्युबमा गयो। जिन्दगी यसरी बित्दैछ धेरैजना मण्डली परिवारको। मेरो प्रियहरू, हामी संसारको कुरामा होइन, हामी ख्रिस्टको वचनमा स्थिर रह्यौँ भनेर परमेश्वरको समयलाई पर्ख्यौँ भने जीवनमा कहिल्यै पनि प्राप्त नगरेका कुराहरू तपाईँले प्राप्त गर्नुहुनेछ। आमेन, आमेन, आमेन। त्यसै कारण आजको वचनले हामीलाई दिएको निर्देशन अनुसार हामी पर्खनेछौँ र आफ्नो जीवनमा र आफ्नो सोच र विचारलाई एउटा निश्चयतातर्फ धकेल्दै परमेश्वरसँग भन्नेछौँ, परमेश्वर मेरो उत्कृष्ट आशा र मेरो भरोसा यो छ तपाईँमाथि, त्यो कुराको निम्ति म पर्खन्छु। म पर्खन तयार छु जति समयको लागि पनि, तर म पर्खन्छु। तपाईँले पर्खनु न, परमेश्वरले दिनुहुन्छ तपाईँलाई। आमेन, आमेन। पर्खन नसक्ने अनि त्यहाँबाट चोर्न हिँडेपछि कहाँबाट पाइन्छ? आफ्नो खेतमा फल्यो रोपेको धान पाकेन, अलि ढिला गऱ्यो भनेर अरूको पाकेको धान चोर्न गए हुन्छ? हुन्छ? हुँदैन। समातेर कहाँ लग्छन्? समातेर हिलामा डुबाई डुबाई हान्छन् नि, कहाँ लग्नु? त्यसकारण याद गर्नु, परमेश्वरको समयलाई नपर्खेर दायाँ बायाँ भट्किनु भयो भने नि शैतानले हिलामा होइन कहाँ कहाँ डुबाएर हान्छ हान्छ थाहै हुँदैन। विश्वासी याद गर्नु, सबैले भन्नुहोस् त, तपाईँको साथीलाई याद गर्नु, आजको वचनलाई याद गर्नु, दायाँ बायाँ गर्ने होइन, वचनमा रहेर पर्खने हो। आमेन। सबैजना आफ्नो खुट्टामा उभिनेछौँ।